भारतमा रहेर नेपाली भाषा साहित्यको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुहुने स्वर्गीय इन्द्रबहादुर राईको कथा जारमाथि दमकमा बहस गरिएको छ। मन परेकी अर्काकी श्रीमती भगाएर लाने व्यक्ति जार मानिने गरेको घटना उल्लेख गरेर लेखिएको कथामाथि हाल चलचित्र निर्माण भएको सन्दर्भ समेत जोडेर कदम थिएटरको संयोजनमा थिएटर हलमा बहस गरिएको हो। सो चलचित्र वैशाख 26 गतेबाट प्रदर्शनमा आउने भएको छ। विक्रम सम्वत 1800 को समयताका नेपाली समाजमा रहेको जार बनेर क्षतिपूर्ति स्वरूप जारी तिर्ने घटना उल्लेख भएको कथालाई चलचित्रमा ढालिएको छ। जारलाई भेटेमा काटेर मार्ने प्रचलनलाई हटाउने सन्देशमा समाज सुधारकको पाटोबाट कथाकार राईले प्रस्तुत गरेको गहन भाव रहेको बुझाइको बहसमा साहित्यकार कृष्ण बराल, हाङ्युग अज्ञात र सीमा आभास सहभागी बन्नुभयो। उहाँहरूले चलचित्रले जार कथाको मर्मलाई हुबहु पर्दामा उतारेर सोही भावको न्याय प्रदान गर्नुपर्ने आवश्यकतामा जोड दिनुभयो। बहसमै सहभागी जार चलचित्रकी सङ्गीतकार एवं गायिका झुमा लिम्बूले चलचित्रले कथालाई न्याय दिने भरमग्दुर प्रयास गरिरहेको जनाउनुभयो।
अगाडिको कथालाई पनि अहिले जीवन्त राख्ने आँट गर्नु नै ठुलो कुरा हो। फुर्बा छिरिङ लामा डिरेक्टर पहिलो कुरा। अनि अर्को आइबी सर, सबैले सर भने सर मैले पनि एकचोटि भेट्ने सौभाग्य पाएँ, उहाँको 2-3 घन्टा कुरा सुन्ने मौका पाएँ र मान्छे यति साह्रो पनि बौद्धिक हुँदो रहेछन् भन्ने पहिलो उदाहरण चाहिँ उहाँ नै भयो।
बहसमा साहित्यकार बरालले साहित्यकार राईसँगको साहित्यिक भेटघाट र भलाकुसारीका सन्दर्भका बारेमा चर्चा गर्नुभयो। कदम थिएटरका सुमन लिङ्देनको सहजीकरण रहेको बहसका क्रममा दमकका पुराना साहित्यकार प्रकाश बुढाथोकीका साथै सुन्दर कुरूप, सिजन दाहालले स्वर्गीय राईका सन्दर्भमा संक्षिप्त बोल्नुभयो। साहित्यकार बुढाथोकीले त्यो बेला जार काटिने गरेको अवस्था परिवर्तनका लागि कथाकार राईको कथामा दूरदर्शिता देखाइएको भित्री भाव केलाउनुभयो।
सायद यो कथाको लेखक भनेको त 70 वर्षभन्दा माथि हुनुपर्छ। र म के लाग्छ भन्दाखेरि इन्द्रबहादुर राई भविष्य द्रष्टा हुन्, भविष्य देखेका थिए। किन भन्दाखेरि जुन बेला उनले यो कथा लेखे नि त्यतिखेर जार काटिन्थे नै, जारी हुन् अथवा कसैले भगाएर लानु पर्यो भने सिमाना काट्नै पर्थ्यो। त्यो बेलामा लेखिएको कथा हो। र उनले के भने भन्दाखेरि के लेखेका देखेका छन् भन्दाखेरि भविष्य यस्तो पनि आउँछ है भनेका छन्।
जारलाई फुर्बा छिरिङ लामाले निर्देशन गर्नुभएको छ। चलचित्र जारले एक प्रेम कथा मार्फत तात्कालीन समाजको संरचना र मानव भावनाको जटिलतालाई देखाउनेछ। कथाका पात्र ठुली र रुद्रमान मार्फत दर्शकले त्यसबेला प्रेम सम्बन्ध र समाजको कठोर वास्तविकता देख्न सक्नेछन्। अर्थात् आफ्नी श्रीमती आफूसँग भन्दा जारसँग खुसी भएपछि सहज रूपमा श्रीमती उतै जिम्मा दिन तयार भएको कथाको मर्म रहेको छ। फेरीटेल पिक्चर्सले निर्माण गरेको चलचित्रमा सौगात मल्ल, अनुप विक्रम शाही, अभिनेत्री गीताञ्जली थापा लगायत कलाकारको मुख्य भूमिका छ। चलचित्रको छायाङ्कन भारतको सिक्किममा गरिएको छ। चलचित्र जार नेपाल र भारतसहित अन्तर्राष्ट्रिय बजारमा एकसाथ प्रदर्शनमा आउने निर्माण टिमले बताएको छ।
बिरानो ठाउँको बास जानु छ सँगै बिरानो ठाउँको बास।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा